रोमानिया सरकारले वर्क पर्मिटको कोटा घटाएको त विभिन्न सोसियल मिडियाको माध्यमबाट तपाईले थाहा पाइसक्नु भएको होला। तर हामी जो जति पनि रोमानिया आउन चाहन्छौँ उहाँहरूको लागि चाहिँ यसले के असर गर्छ त? अब रोमानिया आउन अझै कठिन हुने हो, रोमानियाको भिजा पाउन अझै कठिन हुने हो, वर्क पर्मिट पाउन कठिन हुने हो, या यो वर्क पर्मिट घट्नुको कारण चाहिँ के होला त? यो सबै जिज्ञासा तपाईँको मनमा छ भने यो भिडियो तपाईँको लागि, भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस्। त भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट चाहिँ युरोपको विभिन्न देशमा धेरै युवा साथीहरू जाँदै हुनुहुन्छ, मतलब आउन चाहनुहुन्छ, जान चाहनुहुन्छ। त्यसमध्येमा एउटा देश हो रोमानिया। रोमानिया गभर्मेन्टले चाहिँ यो वर्ष 2026 को सेसनको लागि जति पनि वर्क पर्मिट कोटा इस्यु गर्नुपर्ने थियो त्यसमा घटाएको छ, तपाईँलाई पनि थाहा छ। विगतको वर्षको कुरा गर्ने हो भने 1 लाख कोटा जुन चाहिँ नन इयु सिटिजनहरूको लागि थियो, जसमा हामी नेपाली पनि पर्छौँ, यो वर्ष 90,000 कोटा मात्र इस्यु गर्ने भनेर चाहिँ सरकारको पक्षबाट आएको छ। सो 10% घटेको छ, 10,000 कोटा चाहिँ घटाइएको छ। यो कुरा तपाईँलाई पनि थाहा छ। अब कुरा बुझौँ यो कोटा घट्नुको कारण चाहिँ के हो त, सरकारले के कारणले चाहिँ कोटा घटाइएको भने त भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। सरकारको रिजन अनुसार बुझ्ने हो भने मात्र एउटै रिजन भनेको छ, त्यो भनेको इन्टरनल जति पनि अनइम्प्लोइमेन्ट छ त्यसलाई चाहिँ फुलफिल गर्नको लागि, मतलब इन्टरनल रोजगारी चाहिँ बढाउनको लागि, इन्टरनल इम्प्लोइमेन्ट बढाउनको लागि चाहिँ हामीले यो कोटा कटौती गरेको भनेको छ। यसको मतलब के हो भन्दा रोमानियामा भएको जति पनि युवाहरू हुन्छ उहाँहरूलाई नै रोजगारी दिउँ भन्ने हिसाबले चाहिँ हामीले कोटा घटाएको भन्ने कुरो आएको छ सरकारको पक्षबाट, ठिक छ। अब यो कोटा यति नै यथावत रहन्छ या पछि पुनः वृद्धि गरिन्छ भन्ने कुरो चाहिँ हामी भविष्यमा कुरा गर्नेछौँ। वृद्धि हुन पनि सक्छ, किनभने रोमानियामा अहिले लेबर एकदमै सर्टेज छ। विभिन्न ठुल्ठुलो म्यानुफ्याक्चर कम्पनीहरू भयो होइन, एग्रिकल्चर कम्पनीहरू भयो, कन्स्ट्रक्सन कम्पनीहरू भयो, धेरै लेबरको आवश्यकता छ, तर कोटा घटाइएको छ। यो सरकारको एजम्पसन हो, सरकारले एनालाइज गरेर चाहिँ यो कोटा घटाएको छ। उनीहरूको कारण पनि त्यो एउटा मैले भनिहालेँ। अब पछि बढ्न सक्छ, त्यसमा कुनै पनि दोहोऱ्याए छैन, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। अब कुरा गरौँ यसले हामी यहाँ रोमानिया आउन चाहनेहरूको लागि चाहिँ असर चाहिँ गर्छ कि गर्दैन, कसरी असर गर्छ? त्यति ठुलो असर नगर्ला, ठिक छ। तपाईँको वर्क पर्मिटमा, तपाईँको सेलेक्सनमा, तपाईँको भिजामा त्यति ठुलो असर नगर्ला, तर केही असर चाहिँ हुन्छ। फर इक्जाम्पलको लागि अब सेलेक्टिभ पिपुलले मात्र आउन पाउन सक्नुहुन्छ होइन, जहाँ चाहिँ तपाईँले मोर एक्सपिरियन्सको आवश्यकता पर्ला, मोर नलेजको आवश्यकता पर्ला, किनभने तपाईँको यहाँ चाहिँ डिमान्ड धेरै भएको छ तर ल्याउन पाउने एउटा सीमित नम्बर भएको कारणले चाहिँ अलिकति चुजी हुनसक्छ तपाईँको कम्पनीहरू होइन। तपाईँको अनस्किल अनएक्सपिरियन्सलाई अलिकति कमै प्राथमिकता दिन सक्नुहुन्छ उहाँहरूले, ठिक छ। सो हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई बिट गर्नुको लागि तपाईँसँग स्किल छैन भने स्किल डेभलपमेन्ट गर्न सक्छौँ होइन। मैले यसको बारेमा टिकटकमा कुरा पनि गरेको छु, अब यसको बारेमा डिटेल भिडियो पनि बनाउला, ठिक छ। हामी स्किल डेभलपमेन्ट गर्न सक्छौँ, एक्सपिरियन्स डेभलपमेन्ट गर्न सक्छौँ। सो त्यो हिसाबमा हामी फाइट चाहिँ गर्न सक्छौँ, त्यसमा त्यति ठुलो आवश्यकता छैन कि चिन्ता लिनुपर्ने नै होइन, ठिक छ। सो यसले खासै ठुलो असर गर्दैन। तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँ आफूलाई प्रिपेयर गर्नुहोस् र एप्लाई गर्नुहोला। त म आउनुहोस् नै चाहिँ भन्दिनँ, तर तपाईँ आउन चाहनेलाई कसैले रोक्न पनि सक्दैन, ठिक छ। वर्क पर्मिटको कुरा आयो, भिजाको कुरा आयो होइन, जुन तपाईँले पाउने सेलेक्सन हुने सम्भावनाको कुरा आयो, त्यसमा थोरै तलमाथि हुनसक्छ, तर तपाईँ स्ट्रङ हुनुहुन्छ भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन। सो तपाईँहरू बी प्रिपेयर हुनुहोस्, एप्लाई गर्नुहोस्, आउन चाहनुहुन्छ भने आउनुहोस्, I don't care होइन, किनभने मेरो सजेसन खासै कसैले सुन्नुहुन्न, जस सुन्नुहुन्छ यता सुन्नुहुन्छ यताबाट उडाउनुहुन्छ। सो यो भयो वर्क पर्मिट कोटा किन घट्यो र यसले हामीलाई के असर गर्छ कि गर्दैन भन्ने चिन्ता नलिँदा हुन्छ, त्यति ठुलो असर हुँदैन, ठिक छ। So thank you very much. तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। See you in the next video. Jay Nepal.